यो कोडको फेरि पनि एकछिनपछि जानकारी दिउँला। यो कोड चाहिँ 0 र 1 छ हाम्रो। Code 0 is for irregular walker, irregular वाकरको code 0 छ भने रेगुलरको कोड 1 छ। यसलाई मैले यो बक्स यो दुईटामा चाहिँ अब कसरी फरक छ त, छ कि छैन, कति फरक छ भन्ने हिसाबले हेर्नु पर्दाखेरि अघिकै एभरेज नै मैले क्यालकुलेट गर्न चाहेँ। यसलाई अलिकति थोरै ब्युटिफाई, यो चाहिँ उसलाई भनौँ न अलिक टेबुलर फर्ममा आइदियो भने राम्रो होला भनेर यसलाई अलिकति बोर्डर पनि राख्न चाहेँ। अनि यो मेजर्सहरूलाई लिनुपर्नेलाई मैले व्हाइटै राखेर नि यसमा ब्याकग्राउन्डमा चाहिँ येलो बनाएर एभरेज वेट, यसलाई एभरेज वेटको कुरा आयो भनेपछि यसलाई मैले अब एभरेज वेट यसबाट यो एउटा सानो म्याट्रिक्स भनौँ होइन, यो खालको चाहिँ यो आखिर त अल्टिमेटली हामी एज अ डिसिसन मेकर त विभिन्न कन्टेक्स्टहरूमा, प्रोजेक्टहरूमा, रिसर्चमा चाहिँ कम्पेरिजन नै गर्न खोजिरहेको अवस्था हुन्छ। त्यही कम्पेरिजनको लागि भनेर यस्तो खालको क्याटेगोरिकल डेटाहरू पनि हामीले राखेका हुन्छौँ। अब यो चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने थुप्रै उपायहरू मैले त्यहाँ होला हुनुपर्छ। र अब कसरी चाहिँ अब एकदमै टाइम टेकिङ प्रोसेस हिसाबले फिल्टर गरेर त्यो फिल्टरलाई मात्रै हेरेर त्यसपछि त्यसका मात्रै एभरेज पनि गर्न सकिन्छ। त्यो अलिकति ले पर्सन मोडालिटी अथवा मेथड हुन्छ भने अलिकति टाइम इफिसियन्ट र आफ्नो क्यापेसिटी इफिसियन्सी हिसाबले हेर्दाखेरि कुनै फर्मुलाहरू अप्लाई गरेर पनि यसलाई गर्न सकिन्छ कि भन्ने हिसाबले मैले त्यो फर्मुला चाहिँ डेमो गर्न गइरहेको छु। अब एभरेज त डेफिनेटली यसको एभरेज हो, तर अब यसमा कन्डिसन्स हाम्रो यो चाहिँ भने के भने एउटा कन्डिसनल, यो चाहिँ 0 र 1 राख्न खोजेको चाहिँ यो कन्डिसनको लागि पनि हो। क्राइटेरिया के त भन्दाखेरि यदि क्राइटेरिया फर्स्ट सेलमा हामीले यो सेल नम्बर 3 E3मा चाहिँ क्यालकुलेट गर्न खोजेको इरेगुलर वर्करको एभरेज वेट, त्यसैले त्यो हाम्रो क्राइटेरिया अथवा कन्डिसन हो होइन। त्यसैले अब एभरेजको एभरेजै भन्नु गर्नु पर्यो। अब क्राइटेरिया कन्डिसन भनेपछि यदि इफ भन्ने कन्डिसन राखेपछि इफ गर्ने बित्तिकै त्यहाँ लजिकल टेस्ट भन्ने आउँछ। अब हाम्रो लजिक के हो, लजिक के हो भन्दाखेरि यो जुन रेगुलर यो वाकर र इरेगुलरको जुन डेटा छ बीमा, त्यसमा त्यो कन्डिसन्स त्यो कोलुममा हेर्ने, बीको हामीलाई नम्बर चाहिँ B2देखि लिएर B283 रोसम्म हेर्ने र त्यसमा के पत्ता लगाउने भन्दाखेरि is equals to यदि त्यो बी त्यो भ्यालुहरूमा यदि 0 छ भने, यो 0 टाइप गरेर त्यही भएर त्यहाँ 0 पनि टाइप गर्न सकिन्थ्यो E2को ठाउँमा, यदि 0 छ भने अनि अब एभरेज क्यालकुलेट गर। एभरेज कहाँबाट क्यालकुलेट गर भन्दाखेरि ए कोलुमको A2देखि लिएर सेल A283सम्मकोमा क्यालकुलेट गर्ने भनेर हामीले कन्डिसन लजिक पनि लगायौँ र हेर्ने त्यो क्यालकुलेट गर्ने भ्याल्यु कहाँबाट डिटर्मिन गर्ने भन्ने कोलुम पनि दियौँ। लजिक चाहिँ अब बी चाहिँ बीमा लजिक देखिन्छ, बी कोलुममा लजिक लगायौँ भने लजिक भनेको त्यो is equals to जसमा 0 भ्यालु भएको होइन, र पछाडि मेजर्स गर्ने चाहिँ अब त्यो भ्यालु पत्ता लगाउने चाहिँ ए कोलुमको भयो। त्यसैले अब यसमा हामीले यहाँ दुईवटा ब्राकेट छ, अगाडि दुईवटा ब्राकेट भएको हुनाले पछाडि पनि दुईवटा ब्राकेट चाहिन्छ। एउटा रातो रातो ब्राकेट देखायो, रातो ब्राकेटमा रातो भयो, त्यसपछि कालो ब्राकेट चाहियो। अब सिम्पल हिसाबले एन्टर गर्दाखेरि यसले भ्यालु चाहिँ दिँदैन, म अलिक पनि भन्छु फेरि। जस्तो मैले एन्टर मात्रै गरेँ भन्दा 0 देखायो, ल भए मेरो त अब यहाँ चाहिँ क्यालकुलेट गऱ्यो भने त 0 आयो। यो किन आयो भने हामीले चाहिँ अब लगाउने भनेको एरे फङ्सन भन्छ यसलाई, किनभने त्यो होल डेटा सेटमा हेर्नुपर्ने हुन्छ र होल डेटा सेटलाई एक्जिक्युट गर्नुपर्ने हुनाले यो यसलाई हाइलाइट गर्ने, यो फर्मुलालाई हाइलाइट गर्ने र कन्ट्रोल सिफ्ट र एन्टर एट अ टाइम चाहिँ प्रेस गरिदिने। जस्तो अघि एकचोटि मात्रै प्रेस गर्दाखेरि 0 आयो भ्यालु। अब यो फर्मुलालाई हाइलाइट गर्ने अनि कन्ट्रोल सिफ्ट एन्टरलाई गरेपछि यसले एउटा मेजर दियो होइन। यहाँनिर यसलाई अब डेसिमल घटाउँ भन्दा 186 इरेगुलर वर्करको चाहिँ एभरेज वेट भनेको 186.8 पाउन्ड्सहरू पायौँ। फेरि एकचोटि हजुर सर,
खोइ यहाँ त आएन त। यहाँ त आएन त, यो मैले हेरेँ तपाईँको सिटमा त, मेरोमा त जिरै छ।
ए हजुर, हो हजुरकोमा 0 आयो, किनभने नि मैले अघि हजुरलाई भर्खरै भनेँ नि त, म फेरि देखाउँछु सर।
अँ।
अब रेगुलरको गरेर देखाउँछु है सर, अनि फेरि हेरौँ न ल।
अँ।